चौधरीहरूले कसरी होली मनाइन्छ, लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। सन्चै छु साथीहरू। तराईको होली चाहिँ आजदेखि सुरु हुन लागेको छ। जिता मार्दैछन्। बुङ्गुरको मासु, बुङ्गुरको मासु नकाटिकन त पकाउन मिल्दैन हो। खोइ कसरी पो निन्द्रा लागिगयो के। खान त म यो मासु खान्न, मासु मैले पकाइदिन्छु के, मैले पकाइदिन्छु।
कन्दी भन्छ रहेछ।
यो नै हो कन्दी, यसमा आगो लगाउने। छिटो जाऊ, छिटो छिटो छिटो। साथीहरू, चामल एउटाको अगाडि राख्ने गरिन्छ। अब तिनीहरूसँग पनि मिलिहाल्ने।
A few moments later.
Hello guys, नमस्ते एन्ड राम राम। I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथ यो भिडियो चाहिँ सुरु गर्दछु। म पनि एकदमै सन्चै छु साथीहरू। अनि हजुरहरूलाई थाहा नै भइसक्यो होला थम्बनेल र टाइटल देखेर, आजदेखि होलीको सुरुवात भइसकेछ साथीहरू। हुन त उता योभन्दा अगाडि नै कलेजमा, स्कुलमा खेलिसकेछन् मान्छेहरूले, त्यही पनि आज एकदम हाम्रो यताको तराईको होली चाहिँ आजदेखि सुरु हुन लागेको छ। सो आजको दिन हाम्रो यता तराईमा चाहिँ होलीमा चौधरीहरूले कसरी होली मनाइन्छन्, सुरुवात पनि कसरी गर्छन्, एन्ड पनि कसरी गर्छन्, त्यो चाहिँ म देखाउने नै छु। सुरुदेखि लास्टसम्म साथीहरू हेर्दै गर्नुहोला। जिता भन्छन् होइन चौधरीमा, जिता। जिता भनेपछि सुँगुरलाई, मतलब बुङ्गुरलाई ढलाउने के, बुङ्गुरलाई ढलाउने, बुङ्गुरलाई मार्ने, अनि त्यसको मासु भाग लगाएर घर घरको मान्छेहरू कति कति लिन्छन् होइन, त्यो अनुसार सुँगुर मारिन्छ, बुङ्गुर मारिन्छ। हामीहरूले धेरै बुङ्गुर खान्नौँ नि त, त्यही भएर बुङ्गुर खानेवाला छैन, बुङ्गुर खानेवाला धेरै छैनन् हाम्रो घरमा, धेरै चाहिँ लेखा छैन भन। अनि साँझतिर पनि एकदमै भव्य कार्यक्रम हुन्छ होइन, अनि त्यो पनि देखाउने नै छु म। अहिले चाहिँ यसरी सुरुवात गरिहालौँ भनेको। अनि साथीहरू, मलाई मेरो दिमागको एउटा मलाई याद आइहाल्यो होइन, त्यो चाहिँ भनिहालौँ। साथीहरू, मेरो भिडियो के कस्तो लाग्छ होइन, लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला, कमेन्ट पनि छोडिदिनु होला। यस्तै नै भिडियो ल्याउँदै गर्छु म। अनि योचोटि चाहिँ धेरै धेरै दिनपछि भिडियो ल्याएँ होइन साथीहरू, धेरै दिनपछि भिडियो सुरुवात गरेछु। सो होली आइसक्यो, त्यही भएर नजिकै नजिकै ल्याउन सक्दैन, त्यही भएर धेरै दिनपछि ल्याइसकेछु म। भ्लग चाहिँ हेर्दै गर्नु होला। सो साथीहरू, त्यहाँ चाहिँ किसनवाहरू रहेछन् क्या, त्यहाँ चाहिँ जिता मार्दैछन्, अघि नै भने नि त, सुँगुर मार्दैछन् के, बुङ्गुर मार्दैछन्। त्यहाँ पनि किस्निनिया रहेछन् के, किस्निनिया पकाउने त कार्यक्रम गर्दै हुनुहुन्छ। त्यो मारेर अनि पकुवा भन्छ नि साथीहरू, पकुवा। त्यो पकुवा चाहिँ पकुवा पकाउने अनि बाँड्ने, जो जो लिनेवाला छ त्यसलाई डुना डुनामा दिने। अनि आजको हाम्रो यही हो कार्यक्रम, मासु काट्ने, खाने। अनि भोलिदेखि होली सुरुवात हुन्छ। मासु आइसक्यो, अब के गर्नुपर्छ, त्यसलाई काटकुट गर्नुपर्छ साथीहरू, काटकुट। अनि काटेर, नकाटिकन त पकाउन मिल्दैन हो।
कि बाटी बाटी है बाबु।
क्या?
यो आन्टीहरूलाई पनि दिनुपर्छ, यो बाटी बाटी खानुपर्छ है। आन्टीहरूले मागेको थियो नि त।
तिनवटा मात्रै छ त।
तिनवटा त अब घर बनाएपछि खानुपर्छ कि यो तिमी र म खाने कि?
म मासु काट्न जान यता अहिले। सो अब यो मासु काट्ने हो, त्यसपछि मासु कटिङ भइसकेपछि मासु पकाउने हो। साथ मासु पकाएर अब मासु पकाउने, भात पकाउने, त्यसपछि खाने। म साथीहरू, मेरो आँखा यो कस्तो देखिरहेछ भनेपछि म अहिले भर्खर सुतेर उठेँ। कहिले दिउँसो नसुत्ने मान्छे म सुतिदिएँ। यो सुति चाहिँ आजको दिन चाहिँ खोइ कसरी पो निन्द्रा लागिगयो के। अनि त्यसपछि सुत्दिएँ, मैले पनि सुत्दिएँ, सुतेँ। खान त म यो मासु खान्न, बुङ्गुरको मासु खान्न, तर पनि काटिदिन्छु के, काटिदिन्छु। सबहरू साथीहरू, मासु, बुङ्गुरको मासु, बुङ्गुरको मासु को को खान्छ कमेन्ट गरिदिनु ल। को को खान्छ बुङ्गुरको मासु, कस कसलाई धेरै मिठो लाग्छ। यो चाहिँ बुङ्गुरको मासु हो।
मासु चाहिँ पकाइसकेको छु मैले, मासु पकाइसकेको छु। अनि एउटा हामीले खाने, मम्मीले अनि म मेरो खाने चाहिँ मासु पाक्दैछ ब्रोइलर। अनि बुङ्गुर चाहिँ पाकिसकेको छ, देखाउँछु ल। यो चाहिँ बुङ्गुरको मासु, वाउ कस्तो मिठो देखिरहेछ यार। यो चाहिँ बुङ्गुरको, यो चाहिँ ब्रोइलरको। अनि यता चाहिँ हाम्रो साग बनिरहेछ, मम्मीले खान्छु भन्नुभएको छ, सो साग बनिरहेछ। यता चाहिँ मैले पकाइरहेछु के, मैले पकाइरहेछु। मेरो पकाएको कस्तो हुन्छ त्यो चाहिँ थाहा भएन, तर खाएर मिठै लाग्छ मलाई त। यता चाहिँ पाक्दैछ, पाक्छ अनि त्यसपछि खाने यसलाई। साथीहरू खाना चाहिँ पाकिसकेछ, तरकारी पाकिसक्यो। अब चाहिँ हामीहरू खान जानुपर्ने हुन्छ, अब चाहिँ खान जाने हो, त्यसपछि देखाउँछु ल साथीहरू, खाइसकेपछि देखाउँछु ल। ओके, खाना खान जान लाग्यो, बाई। सो साथीहरू म चाहिँ खानासाना खाइसकेको छु, अहिले खाना खाएर यसरी बसेको छु। अनि आज चाहिँ के हो भनिरहेको थिएँ बिहानदेखि म होइन। आज चाहिँ साँझको के त्यो होल्का भन्छन् के, चौधरीमा होल्का आगो घर घरमा ल्याउने गरिन्छ। आगो भनेपछि अङ्ग्रा, अनि के भन्छन् ए, के भन्छन्, औँठा भन्छन् कि के भन्छन् चौधरीमा त औँठा भन्छन्, त्यही ल्याउने गरिन्छ। अनि के के आफ्नो पूजापाठ गरिन्छ, त्यसपछि त्यो सकिन्छ आजको त्यो चाहिँ। अनि त्यसपछि त्यही आगो लगाएको भोलि निभाउने गरिन्छ। सो आज त्यही देखाउन जाने हो हजुरहरूलाई। अब राति भइसकेछ अनि सबै एकजना भेला एक ठाउँमा भेला हुन्छ नि त, त्यसपछि देखाउने छु। ओके।
बाबु
भ्लग हो।
उता मामालाई सोध्नु त एकचोटि एकर यो होल्काको बारेमा।
हाँ, खास बात।
ब्लगिङ अब स्टार्ट भइसकेको छ। अब हाम्रो दुई शब्द जेठो मामालाई अब हल्का थाहा भएन रहेछ, बिर्सिहाल्नुभयो अरे।
सो साथीहरू यसको कारण चाहिँ यो, यसलाई होइन आगो बनाएर यसलाई घरमा लग्नुपर्छ होइन, ठिक भने होइन मैले?
यसलाई हजुर एकदमै करेक्ट।
अनि यसलाई के भन्छन्? कन्डी भन्छन्।
कन्दी कन्दी भन्छ यसलाई चाहिँ। यो चाहिँ गोबर र धानको मिक्सचर हो यो चाहिँ। यो चाहिँ रोटी जस्तै बनाएर यसलाई चाहिँ हामीले पोलेर चाहिँ हामीले घरको देउतालाई आगो दिनुपर्छ क्या।
हजुर,
हाम्रो लाइट हुन्छ एउटा कटौरा जस्तो लाइट हुन्छ, त्यसलाई दियो भन्छ नि दीपावलीमा बाल्ने, त्यही हो यो चाहिँ चलाउने। त्यो दियो बाल्नुपर्छ हामीले यहाँ लगेर हाम्रो देउताहरूको यो चाहिँ के भन्छ यसलाई, उहाँहरूको डिभोटेड चिज भनौँ न एउटा है, त्यही चाहिँ हो यो चाहिँ।
अहिले एकछिनपछि आगो जल्ने हो, त्यसपछि देखाउँछ।
बिहेमा त देखेँ तिमीलाई,
बिहेभन्दा लेट आएको। अलि
छ्या तिमी त बिहेमा आउनुपर्छ नि।
छुट्टी नै दिएन कलेजले।
लौ जा।
बल्ल तल्ल छुट्टी मागेर आएको।
ए होलीको लागि हो मेनली। अब भोट पनि हाल्नु पर्यो होइन।
भन्दा दुई शब्द बोल्नु कि
ए हाम्रो ह्यान्डसम बाबु रहेछ नि त यहाँ, ऊ प्रज्वल राजा,
भनिदेऊ न, भनिदेऊ।
धेरै नढुकै के।
यता हेरिदेऊ न एकचोटि। प्रज्वल राजा, ए
सालीलाई खोज्न लागि फेरि साली अरे सरस्वती साली ढैरान घरको परवीनको बहिनी।
कुन सरस्वती हो? ए this is called a kandi. How many kandis do you have?
अहिले चाहिँ बनाउँदै हुनुहुन्छ होइन, त्यही भएर पर्खेर बसेछु म चाहिँ यहाँ। अनि पर्खेर यस्तै बसेर यसो सबैजना भेला भइसकेछन्। अनि अघि नै अङ्कलले भन्नुभएको कि, अङ्कल कि दादा हुन् तिनले भन्नुभएको कि हातमा यसो लिएर देखाउनु लाग्नु भएको थियो नि त कन्डी भनेर, त्यसलाई जलाएर अनि यस्तैवाला साथीहरू, यस्तैवाला हेर्नु। अनि यही देखाउनु भयो नि त अहिले बाबुले। त्यस्तै घरमा लगेर आफ्नो देउता भन्छन्, चौधरीकोमा देउता भन्छन् होइन, त्यो देउताको अगाडि अरे दियो हुन्छ, त्यो दियोमा जलाउने गरिन्छ। सो अब तयारी हुन लाग्यो अरे, त्यसपछि जलाउने हो, आगो देखाउने नै छु हजुरहरूलाई। सो हेर्दै गर्नुहोला। माथि रहेछ कि डन्ठामा हेर्नु, त्यो चाहिँ कन्डी रहेछ साथीहरू। सानो सानो बाबुले समात्नु भएको छ।
गोबरको रोटी हो, गोबरको रोटी।
साथीहरू, मेरो भाइ चाहिँ ल्याइसकेछ न, देखा त, देखा न, हेर्नु यो नै हो कन्डी। यसमा आगो लगाउने अनि लगेर जाने आफ्नो घरमा। आगो जलिसक्यो। हाली जाऊ हाली। भिडियो बनाइरहु।
इटाको कुचा देखा दे।
हाम्रो बर्गर चाहिँ हुनुहुन्छ यता चाहिँ एउटा पछाडि। छिटो जाऊ, छिटो छिटो छिटो, पछाडि हुन्छ हौ फेरि। कोही कोही त लगाइसक्यो, म टाढाबाट देखाउन लागेको साथीहरू, त्यही पनि नजिक गइहालु चाहिँ केटा मान्छे मात्रै रहेछन् कि, त्यही भएर जान मन लाग्दैन यसरी। अनि त्यही पनि आइहालौँ भनेको सोचेको छु, थोरै देखाइहालौँ राम्ररी। यसरी आगो लगाउने कार्यक्रम यहाँ चाहिँ सबै गाउँका छोराहरू। भाइ सक्यो? छैन बलिया, जा लगा छिटो जा।
डान्सर?
हजुर।
लेऊ पहिले चावल खाऊ।
चावल पनि आइसक्यो, देखाउनु मिल्दैन। यसमा के मिठाई मिक्स गर्ने हो नि?
हुइल बा।
भइसक्यो?
हाँ।
ए
खाइना गेल बा।
ए यसलाई यो नै दिने गरिन्छ साथीहरू, अघि नै भन्न लाग्थेँ नि त। अनि यहाँ हेर्नु हाम्रो
ले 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 चावल खाऊ।
यो खाने गरिन्छ लिनु।
प्रसाद प्रसाद प्रसाद।
जय हो।
प्रसाद।
जय हो।
जय भवानी।
आयो।
घरि हो राजु।
आगो लगाइदिनु कहीँ। सबैजना खानुपर्छ अरे। भाइ खाएर जा, अनुप अनुप खाएर जा।
ले रे।
आगो आगो पछाडि अगाडि पनि हेर बाबु, आगो छ के? कस्तो छ, मिठो?
बैठ फस्यो रे। डेन्जर।
सालिम की कोई नहीं आने रुकना।
हाँ ले मामा।
आगो पछाडि।
ले ले ले, कौन घर हो? हाँ? जल्दी निकाल दो फोटो। बाहर निकालो। अरे मोर बाहर तो निकालो। आंटरो।
साथीहरू, आजको कार्यक्रम नै यति नै हो, किनकि आज चाहिँ त्यो मैले देखाइसकेँ होइन, कसरी जलाउँछन् कसरी के गर्छन् भनेर त्यो चाहिँ मैले देखाइसकेको छु। सो अनि आफ्नो आफ्नो घर यस्तो आगो लिएर जान लाग्यो, अनि त्यही भएर अनि थोरै देखाएँ नि त, चामल पनि खान्छ भनेर, अनि थोरै चामल पनि खाइसकेको छु, जान लाग्यो। सो साथी यस्तै अनि घरमा ल्याएर यस्तै आगोबाट दियो जलाइन्छ होइन, हेर्नु
फटाफट जल्दी जल्दी।
दियो जलाइने गरियो बर्गिल, त्यहीबाट ल्याएको आगो हो यो चाहिँ। उहाँ देखाइदे पुरी। यो दियो चाहिँ कहाँ राखिन्छ, कहाँ राख्ने? देउताको अगाडि राख्ने गरिन्छ हेर्नु। दिमाग खराब नगर न।
मैया छे। कठे बन? यहाँ। वहाँ। जानी यार।
सिकाउने मान्छे छँदैछ नि त अनि। लगभग आन्टी जैठो अचार ठै जैठो डाके परत।
चार ठो डाक्ठी। अब जा लौला ही पेरै बोर फेदिया डाक्ठी हमरा।
हल्का डुङलक।
ई हल्का डुङलक।
फेरि म साथीहरू, म यस्तो छु कि कस्तो कालो देखियो यार, कस्तो कालो देखियो। म यस्तो छु कि मेरो साथीहरू नभए पनि, मतलब कि म जत्राको साथीहरू नभए पनि, जस्तै कि मेरो पहिला थिए नि त, पहिला होइन, साथैमा कहिलेकाहीँ नभएपछि तिनीहरूको काम भएपछि म यस्तै देखाउने, कुनै पनि कार्यक्रममा देखाउने पर्छ नि त, त्यो चाहिँ एक्लै नै गएर देखाउँछु। उनीहरूसँग पनि मेरो गोइ मिल्ने के, गोइ भन्छ नि, के भन्छन् रे? जोडी, जोडी। मतलब तिनीहरूसँग पनि मिलिहाल्ने के, त्यस्तो मान्छे म। अनि मिलिहाल्ने, अनि तिनीहरूसँग पनि त्यस्तै एक्लै गए पनि एक्लै नलाग्ने के, त्यही भएर तिनीहरूसँग थिएँ, आफ्नो साथी नभए पनि। आजको हाम्रो दिनचर्या यस्तै नै बित्यो साथीहरू। अनि हजुरहरूलाई मेरो भिडियो हेरेर के कस्तो लाग्यो त्यो चाहिँ भनिदिनु होला। अनि लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला, बेल आइकन पनि प्रेस गरिदिनु होला। सो अब हामीहरू सुत्नुपर्ने हुन्छ। सो साथीहरू, अब भोलिको भ्लग पनि छिटै नै आउने, भोलिको पनि होली खेलेको भ्लग चाहिँ छिटै आउँछ होला। अनि हामीहरू सुत्नुपर्ने हुन्छ। So bye bye, good night साथीहरू, बाई बाई।